हामी बाबा भएर पनि टुहुरा जस्ता भएका थियौं। घरमा न बाउ थियो न माउ थियो। घर एक्लो हुन्थ्यो, सुनसान। बहिनीको अभिभार पनि मैमाथि आइपर्यो। त्यसपछि मैले नै बहिनीलाई स्याहार सुसार गर्ने, स्कुल जाने सम्पूर्ण जिम्मेवारी आफैमाथि लिन थाले। सायद सानै उमेरले धेरै कुरा सिकाउँदै थियो मलाई। बाल्यकाल भनेकै लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर हुन्छ। रहरहरू यही बेला पूर्ति गर्नमा लाग्छ। अहिले ठूलो हुँदा लाग्छ ठूलो ठूलो गाडी वा ठूल्ठूलो खेलौना पाए पनि त्यति धेरै रहर अनि त्यति धेरै तृष्णा मेट्दैन जति बालापनमा सानो छँदा सानो सानो गुडियाहरूले दिन्थ्यो। हामीलाई गुडियाको नसिब त थिँदै थिएन। खानेकुरामा पनि हामी ठूलो ठूलो हेर्न पर्थ्यो। स्कुलमा सँगैको साथीहरूले मिठा मिठा खानेकुरा खान्थे। हाम्रो त्यति बेलाको खाजा खर्च हुन्थ्यो 5 रुपियाँ। दुई दिदीबहिनीलाई 5 रुपियाँले पुर्याउनु पर्थ्यो। हामी 4 रुपियाँको भुजा र 1 रुपियाँको मामा चाउचाउ किन्थ्यौं र त्यसैले दिन गुजारा गर्थ्यौं।